तपाईँको ठिक छ यार, घुम्नुहुन्छ डुल्नुहुन्छ, कहिले यता कहिले उता, रमाइलो छ। अब के भन्नुहुन्छ दाजु, हजुरलाई के लाग्छ? म भित्र पीडा छैन होला? यो चस्मा बालेन बन्न लगाएको होइन दाजु, रसाएका आँखा लुकाएर सुकाउन लगाएको दाजु। छोरो मान्छे भएपछि जस्तो सुकै परिस्थितिमा पनि आफ्नो जिम्मेवारीबाट टाढा भाग्नु भएन, अनि दुनियाँलाई देखाउन भए पनि मुस्कुराउन पनि छोड्नु भएन। पीडा त हुन्छ नि दाजु। हजुरको बरु राम्रै चलिरहेछ जस्तो लाग्छ मलाई त। घर परिवार, इष्टमित्र, छरछिमेक सबै छोडेर घरदेखि टाढा धनी हुने रहरले होइन, गरिबीको डरले आफ्नै देशमा परदेशी जीवन बिताइरहेछु। दाजु, यता गए पनि सफलता मिल्दैन, उता गए पनि सफलता मिल्दैन, यो गरे पनि हुन्न, त्यो गरे पनि हुन्न, खै के गरौँ के गरौँ दाजु। दुःख गरेर मरिहत्ते गरेर महिनाभरि कमाएको पैसा 20 दिन टिक्दैन दाजु। महँगी यति छ देशमा, यो देश कहिले सुध्रिने होला दाजु? सोच्दा सोच्दै विरक्तै लागेर आउँछ दाजु। डर लाग्छ जीवन कसरी चल्छ भनेर। बचपन र जवानी अभावै अभावमा बित्यो, अब बुढेसकालमा विदेश जाउँ भने पनि अब उमेरले गाह्रो छ हजुर। हजुरको कफी चिसो भयो दाजु, कफी लिनुहोस्। खानापिना पनि त छोड्न भएन, बाँच्नका लागि खानै पर्यो। ऋणधन गरेर भए पनि जसोतसो गुजारा चलाउनै पर्यो दाजु। हेरौँ देशमा केही शान्ति आउला नि, सधैँ यस्तै त नरहला। चस्मा फुटेर एउटा सिसासम्म फेर्न सकेको छैन दाजु। गरिबी।